ताप्लेजुङको पाथीभरा योगेश भट्टराईको मात्र होइन, ताप्लेजुङको पाथीभरा रकी थेबेको मात्र होइन, ताप्लेजुङको पाथीभरा खुङलिङ नगरपालिकाको मेयरको मात्र होइन। ल, ताप्लेजुङको पाथीभरा हाम्रो यो देशको सम्पत्ति हो, ल हामी जोगाउँछौँ। तपाईँ कसरी चाहिँ धर्म संस्कृतिमाथि अट्याक हान्नुहुन्छ? तपाईँले व्यक्तिसँग लडेको कुरा होइन नि यो त। यो त तपाईँले त सभ्यता संस्कृति र हाम्रो सम्पदामाथि पो तपाईँले अट्याक गरिराख्नु भएको छ। राज्यलाई लाग्छ र पुलिसको गोली त्यो पाँचजनाको छातीमा लागेको हो र त्यो गोली त सम्पदा संस्कृति र सभ्यतामाथि लागेको छ। यो कुरा त हामी उठाउँछौँ नि। त्यसले यो देश तपोभूमि हो। म यो सरकारलाई भन्न चाहन्छु, तपोभूमिलाई रणभूमि नबनाऊ, होइन? आस्थासँग जोडिएको कुरा फरक हुन्छ। आज सयौँ सङ्ख्यामा हामीलाई साथीहरूले फोन गर्नुभएको थियो, आज रिपोर्टर्स क्लब मात्र हो होइन, हामी सामान्य एउटा चाहिँ म्यासेजको फ्लो मात्र गर्न चाहेका छौँ। आज तपाईँहरू आउँदैन भन्नुहुन्छ। भोलि हामी यहीँ काठमाडौँको माइती घरमा हजारौँ सङ्ख्यामा हामी चाहिँ श्रद्धालु भक्तजनहरू उठाउँदैछौँ। यो चुनौती दिन चाहन्छु र म योगेश भट्टराईलाई पनि चुनौती दिन चाहन्छु, चन्द्र ढकाललाई पनि चुनौती दिन चाहन्छु। केवल तपाईँहरूको विकास पर्यटन क्षेत्रमा होस्, तर धार्मिक स्थलमाथि तपाईँहरू धर्मको व्यापार नगर्नुहोस्। र अर्को पनि भन्न चाहन्छु, यहाँ हिन्दू धर्मको भेषमा हिन्दू धर्म मास्ने साथीहरू पनि छन्। आज जबसम्म धर्म र संस्कृति बच्दैन हामी कस्तो विकास चाहन्छौँ यार? यो कुरा त बुझ्न जरुरी छ नि। त्यसैले म यति मात्र भन्न चाहन्छु, हामीलाई विकास चाहिएको छ। म यथास्थितिवादी होइन, म 21औँ शताब्दीको एउटा चाहिँ पढेको मान्छे हो। मैले विश्व बुझेको छु, राजनीति बुझेको छु, दर्शन बुझेको छु, म विकासलाई एक्सेप्ट गर्छु। तर विकासका नाममा हाम्रो संस्कार, संस्कृति, हाम्रो धर्म, हाम्रो सम्पदा, हाम्रो पुरातात्विक महत्त्व बोकेका धरोहरहरूको विनाश गरेर ल्याएको विकास मलाई चाहिँदैन। हामीले विकासका नाममा बरपिपल राखेनौँ, हामीले विकासका नाममा चौतारा राखेनौँ, हामीले विकासका नाममा कुवा राखेनौँ, हामीले विकासका नाममा पुरातात्विक महत्त्व बोकेका धरोहरहरू राखेनौँ। अनि हामी कस्तो खालको विकास गर्दैछौँ? कङ्क्रिटको विकासले कुनै पनि अर्थ राख्दैन, त्यसले सुख देला तर शान्ति दिँदैन। हाम्रो सभ्यता संस्कृति बिनाको विकासको हामी त्यसलाई कुनै पनि मान्यता दिँदैनौँ। त्यसैले म अन्तिममा यति मात्र भन्न चाहन्छु, सरकार तिमी एउटा व्यक्तिको निम्ति सती नजाऊ। चन्द्र ढकाल एउटा व्यक्ति हो। आज देशको सम्पत्तिलाई तिमी के गर्दैछौ भने व्यक्तिको नाममा दिँदैछौ, त्यो व्यक्तिको नाम भाग लाग्छ। आज तिमीले हजारौँ स्थानीयको रोजीरोटी खोज्दैछौ। आज तिमीले आफ्नो सीमित स्वार्थको लागि तिमीले धार्मिक स्थलमाथि अट्याक हानिरहेका छौ। तिमीलाई देवी पाथीभराले त्यति सहज ढङ्गले यो कुरा लिँदैनन्। देवी पाथीभराले सिसी क्यामेरा पचाउनुहुन्न, देवी पाथीभराले बिजुलीको ट्रान्सफर्मर पचाउनुहुन्न, तिम्रो केबल कार पचाउनुहुन्छ। त्यसैले मलाई थाहा छ तिम्रो विकास भनेको जहाँ मान्छेको बढी फ्लो हुन्छ, जहाँ मान्छेहरू बढी जान्छन्, तिमी पैसाका नाममा त्यस्तो ठाउँमा तिम्रो विकास हुँदैछ। केबल कार मैले नदेखेको होइन नि, तिमीले फर्स्टमा मनोकामना केबल कार हाल्यौ, त्यसपछि चन्द्रगिरीमा हाल्यौ, त्यसपछि दोलखाको कालिन्चोकमा हाल्यौ, अहिले कैलालीको लम्कीचुवामा तिम्रो प्रहार छ। त्यसैले तिमीलाई यति मात्र भन्न चाहन्छु, यो गलत छ। थुप्रै ठाउँहरू छन्, मनोरञ्जन गर्ने ठाउँहरू छन् होइन, चाहिँ पर्यटन क्षेत्रहरू थुप्रै छन्, तर धार्मिक स्थललाई धार्मिक स्थलको रूपमा रहन दिउँ। धार्मिक स्थल भनेको एउटा दुःख हो, त्याग हो होइन, मान्छेहरूले चाहिँ समर्पण गर्ने हो। धार्मिक स्थलमा जानको निम्ति मान्छेहरूलाई एउटा दृढ सङ्कल्प चाहिन्छ, एउटा आँट चाहिन्छ, एउटा विशुद्ध मन चाहिन्छ। त्यो भएको कारणले गर्दा घुम्न जानु पर्यो भने भेडेटारको डाँडा छ, सारङकोट छ, डगरकोटहरूतिर छ, तर ताप्लेजुङको पाथीभरालाई ताप्लेजुङको पाथीभराकै रूपमा रहन दिउँ। यसलाई चाहिँ कम्प्लिट एउटा पैदल मार्ग बनाउँ, जसको कारणले गर्दा कान्छी देवीबाट मान्छेले पूजा गर्दै, ध्वजापाजा बाँध्दै हिँडेर त्यहाँको चाहिँ रेड पान्डा हेर्दै, त्यहाँको धुप्पी सल्लाह हेर्दै, त्यहाँको गोब्रे सल्लाह हेर्दै, त्यहाँको जैविक विविधतालाई निहाल्दै दुःख गरेर पूजा गर्नुपर्छ। यान्त्रिक चाहिँ यो प्रविधिमा गएर मान्छेले पूजा गर्न सक्दैन। र अन्तिममा यति मात्र भन्न चाहन्छु, तिमीले चाहिँ नियतका जनतालाई संरक्षणका नाममा, संस्कृति संरक्षणका नाममा ताकी ताकी छातीमा गोली हानेका छौ। यसको बदला हामी लिन्छौँ र तत्काल चाँडोभन्दा चाँडो काफ्लेभेटीको शस्त्र बेस क्याम्पलाई तिमीले बाहिर हटाऊ र यो चाँडोभन्दा चाँडो केबल कारलाई फिर्ता ल्याऊ भन्दै हामी फेरि अर्को कार्यक्रममा भेट्छौँ र हामी चाँडै चाहिँ हजारौँ जनताको साथमा हामी चाहिँ आन्दोलन पनि गर्ने चुनौती दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।